हाम्रोतिरका चाहिँ कति हो कति मरे नेपाल नटेकी, नेपाल टेक्छु टेक्छु भन्थे, कति हो कति हो गए, उनीहरूको भाग्यमा त्यति रहन्छ।
ए धेरै सपना नै छैन। हजुर।
हामीले टेक्न पाउँदा चाहिँ भाग्यमानी रहेछ भन्ने।
दर्शकवृन्द, नेपाली भाषा बोलिने एउटा यस्तो देश जहाँ नेपाली भाषीहरू पुर्खौंदेखि बसोबास गर्दै आएका छन्।
म नेपाली बिहे गर्छु, नेपालीहरूसँगै बिहे गर्छु भन्ने सोच चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। मन मिल्यो भने गर्न तयार हुनुहुन्छ नेपाल?
मन मिल्यो भने गर्न तयार। अब।
यो देशमा नेपाली भाषा बोल्ने मात्र होइन, स्कुलहरूमा पनि पठन पाठन हुने गर्दछ।
तिमी चिटिक्क परेर
तिमी चिमिक्क परेर आयो नि।
आयो नि।
के तपाईलाई लाग्छ नेपाल बाहेकका अन्य देशमा पनि नेपाली कला, संस्कृति र रीतिरिवाजहरू मनाउने गरिन्छ?
यो गुन्द्रुक हो, गुन्द्रुक बर्माले गराउँछ, हामीहरू खान्छ जहिले पनि। यहाँ मोगोमा आयो भने यो खान नभुल्नु होला, बहुत मिठो थियो।
कान्छाले यसलाई बनाएको हो आँटाबाट।
हो दर्शकवृन्द, आज हामी नेपाललाई धेरै माया गर्ने तर नेपालभन्दा टाढा रहेका नेपाली भाषीहरूको बारेमा चर्चा गर्दैछौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला र यो मेहनतको लागि एक लाइक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, दक्षिण पूर्व एसियामा पर्ने यस्तो सुन्दर देश जसको आधिकारिक नाम हो Republic of the Union of Myanmar. यो देशको उत्तर पश्चिममा बङ्गलादेश र भारत रहेको छ भने यसको उत्तर पूर्वमा चीन देशको सिमाना रहेको छ। यस्तै यसको पूर्व र दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड रहेको छ। यो सँगै अन्डमान सागर र बङ्गालको खाडी यसको दक्षिण पश्चिममा पर्ने सिमाना हुन्। यो देशको राजधानी धेरै पटक परिवर्तन भएको थियो। अहिले यो देशको राजधानी नेपिदा हो। राजधानी मात्र होइन दर्शकवृन्द, यो देशको नाम पहिले परिवर्तन भएको थियो। पहिले ब्रिटिसहरूले शासन गर्दा यो देशको नाम बर्मा थियो। अब यो देश स्वतन्त्र भयो तब सन् 1989मा यो देशको नाम नै बदलेर म्यानमार राखिएको थियो। यो देशका मानिस धेरै मेहनती छन् र स्वस्थ पनि रहेका छन्, किनभने यो देशलाई युवा देश पनि भन्ने गरिन्छ। यो देशको सबैभन्दा ठूलो सहर याङ्गुन हो। यस्तै यो देशको आधिकारिक भाषा बर्मी हो, तर यो देशमा नेपाली भाषा पनि बोल्ने गरिन्छ। यो देशलाई बौद्धिस्ट देश पनि भन्ने गरिन्छ, किनभने यो देशमा 88% बौद्ध धर्म मान्ने मानिसहरू बसोबास गर्ने गर्दछन्। यस्तै 6.2%ले इसाई धर्म मान्ने गर्दछन् भने 4.3%ले मात्रै इस्लाम धर्म र 1.6%ले अन्य धर्म मान्ने गर्दछन्। यो देशको कुल क्षेत्रफल 6,56,570 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो देश विश्वको 39औं नम्बरमा पर्ने देश हो। यो देशको कुल 3.06% भूभाग पानीले ओगटेको छ। यस्तै यो देशमा सन् 2022 का अनुसार 5,75,26,449 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। जनसङ्ख्याको हिसाबले यो देश विश्वको 26औं नम्बरमा पर्ने देश हो। दर्शकवृन्द, अब एकैछिन म्यानमारमा बसोबास गर्ने नेपालीहरूको बारेमा चर्चा गरौँ। यो देशका नेपालीहरू घुम्न जान भनेपछि हुरुक्कै हुन्छन्, तर नेपाल घुम्न जाने र पछि म्यानमारमा नै बसोबास गर्ने धेरैले बताउँछन्। समयले गर्दा टाढा भए पनि उनीहरूले आफ्नो पितृथलो कहिल्यै नभुल्ने र आफ्नो पछिल्लो पुस्तालाई पनि सम्झाउने गरेका छन्। यहाँ धेरै नेपालीहरू कृषि पेसामा निर्भर रहेका छन्। यहाँ बुद्ध धर्म मान्ने धेरै भएका कारणले गर्दा उनीहरू पनि शान्त स्वभावका हुन्छन्। उनीहरू नेपाल आएर पहिले भगवान गौतम बुद्धको जन्मथलो लुम्बिनी पुग्ने धोको रहेको बताउँछन्। यहाँ नेपालीहरू पनि हाम्रो जस्तै रीतिरिवाज र कला संस्कृतिलाई मान्ने गर्दछन्। उनीहरूले जातीय भेदभाव नहेरी आफ्नो नेपालीपनलाई धेरै माया गर्ने गर्दछन्। दर्शकवृन्द, तपाईहरूलाई थाहा नहुन पनि सक्छ, यो देशमा नेपाली भाषी धेरै भएका कारण यहाँ नेपाली भाषा पनि पढाउन माग गरिएको थियो। धेरै कोसिसपछि यहाँको केही ठाउँमा नेपाली पढाए पनि त्यसलाई निरन्तरता भने दिन सकिएन। अहिले आफ्नै आमाबुवाबाट नेपाली भाषा सिक्ने र बोल्ने गरेका यहाँका नेपाली युवा पुस्ताले बताउँछन्। दर्शकवृन्द, तपाईहरूको मनमा केही प्रश्न आयो होला, यति धेरै नेपाललाई माया गर्ने नेपाली भाषीहरू कसरी र केका लागि त्यहाँ पुगे होलान् त? किन उनीहरू पछि नेपाल आएनन्? हो दर्शकवृन्द, अबको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न जाँदैछौँ। तपाईहरूलाई हामीले बनाएको भिडियो कस्तो लाग्दैछ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक पनि गरिदिनुहोला। दर्शकवृन्द, यो देशका नेपाली भाषीहरू विभिन्न युद्धको बेला विभिन्न देशमा छरिएर त्यहाँ पुगेका थिए।
सन् 1939 देखि सन् 1945 सम्म चलेको दोस्रो विश्वयुद्धको बेला अंग्रेज सेनामा भर्ती भएका बेला युद्ध लड्दै संसारको कुना कुनामा पुगेका थिए। यो युद्धले नेपालीहरूलाई वीर गोर्खालीको रूपमा विश्वभरि चिनाएको थियो। त्यसै बेला ब्रिटिस सेनाले जापानिज र जर्मनी सेनासँग युद्ध लड्न बर्मा पठाएको थियो। उनीहरूले आफ्नो सम्पूर्ण ज्यानको बाजी राखेर ब्रिटिसहरूलाई लखेटेर देशलाई बचाएका थिए। यसरी विभिन्न लडाईँमा परेर कोही घर जान समेत पाएका थिएनन् भने कसैको परिवारसहित यतै आएका थिए। उनीहरू नेपाल आउन नखोजेका पनि होइनन्, तर विडम्बना उनीहरूलाई आफ्नो मातृभूमि फर्कन दिइएन। यस्तै बर्मा स्वतन्त्र भएपछि कतिपय सेनालाई बर्माले आफ्नो राष्ट्रिय सेनामा घोषणा गरेको थियो। कतिलाई त पहिले नेपाली भाषी भनेर सम्मान पनि गर्ने गरिन्थ्यो, किनभने नेपालीहरूले नै यो देशलाई बचाउन सहयोग गरेका थिए। यसरी नेपालीले देशलाई बचाउन मद्दत गरेको देखेर यहाँका पुराना भाषीले माया र साथ सहयोग गरेर नेपालीहरूलाई आफ्नै परिवार र छिमेकी मानेर त्यहीँ बस्ने व्यवस्था मिलाइदिए। यसरी म्यानमारका नेपालीले त्यहाँ धेरै गुण लगाएका थिए र आज पनि धेरै नेपाली भाषीहरू खुसीका साथ म्यानमारमा नै बसोबास गरिरहेका छन्। दर्शकवृन्द, तपाईहरूमाझ एउटा दुखद जानकारी पनि दिन चाहन्छौँ। यो देशमा अहिले पनि गृहयुद्ध चलिरहेको छ। सोही अनुसार यहाँ केही मानिसहरू थाइल्यान्डसँगै नजिकका देशहरूमा बसाइ समेत सरेका छन्। यो देशका मेहनती नेपालीलाई पाउँदा जुन देशले पनि खुसीका साथ स्वीकार्ने गर्दछ, किनभने यो देशमा कुराभन्दा धेरै काम गर्ने गरिन्छ। यहाँका नेपालीहरूले खेतीपातीसँगै गाई भैँसीहरू पनि पाल्ने गर्दछन्। उनीहरूले पछिल्लो समय आफ्ना व्यवसायहरू पनि गर्ने गरेका छन्। तपाईहरूले नेपालका विभिन्न रियालिटी सोहरू त हेर्नुभएको छ होला, जसमा म्यानमारका धेरै नेपालीहरूले पनि भाग लिएका हुन्छन्। Nepal Idol, the Voice of Nepal लगायत थुप्रै यस्ता कार्यक्रममा आफ्ना प्रतिभा देखाएका हुन्छन्। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने नेपालमा चलिरहेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा पनि धेरै म्यानमारका नेपाली भाषीहरूले भाग लिएका छन्। यो देख्दा पनि थाहा हुन्छ कि उनीहरूलाई नेपालप्रति कति माया छ भनेर। तर जति उनीहरू अहिले खुसी देखिन्छन्, तर उनीहरूले आफ्नो अस्तित्व जोगाउन म्यानमारमा धेरै सङ्घर्ष गरेका थिए। जब त्यहाँ सैन्य शासन आयो तब अल्पसंख्यक भाषीहरूलाई निकै कठिन भयो। त्यसमा नेपालीहरू पनि थिए। उनीहरूले आफ्नो पहिचान बचाउन धेरै दुःख गरेका थिए। त्यहाँ त्यतिबेला विभिन्न जातजातिले अधिकार खोज्दै जाँदा देश ठुक्रिन्छ भनेर सन् 1962मा सैन्य शासनको लागू गरिएको थियो। त्यसपछि बर्माका आदिवासीलाई ध्यानमा राखेर संविधान बनाइयो र अन्य सम्पूर्ण जातजाति र भाषाभाषीहरूलाई देशबाट निस्कन भनियो। यो डरसँगै धेरै विदेशीहरू पनि आफ्नो देश फर्किए भने केही नेपाली पुनः नेपाल फर्किए, तर केही नेपालीहरू भने म्यानमारमा नै बसेर आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई बचाइराखेका छन्। अहिले म्यानमारमा करिब 3 लाख नेपाली भाषीहरू रहेका छन्। उनीहरू नेपाली भाषा बोल्छन् र नेपाली संस्कृतिमै रमाउने गर्दछन्। त्यहाँ भएका नेपाली धेरैले हिन्दू र बौद्ध धर्म मान्ने गर्छन्। यति मात्र होइन, उनीहरूले नेपाली चाडपर्वलाई पनि धेरै माया गर्ने र मनाउने गर्दछन्। त्यहाँका नेपालीहरूले पनि तीजमा नेपालमा जस्तै व्रत बसेर नाचगान पूजापाठ गर्ने गर्दछन्। यसैगरी दशैंमा टीका जमरा र तिहारमा देउसी भैलो खेल्दै दिदीबहिनीहरूको हातबाट टीका लगाउने गर्दछन्। यहाँका नेपालीहरूको शरीर म्यानमारमा भए पनि तनमन नेपालमै भएको अनुभूति गर्ने गर्छन्। उनीहरूले नेपाली पहिचान मासिन नदिन नेपाली समुदायमा नै विवाह गर्ने गर्छन्। यति मात्र होइन दर्शकवृन्द, यहाँका नेपालीहरूले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षकहरू लगेर नेपाली भाषा सिकाउने र पढाउने गरिन्छ। उनीहरूलाई विगतमा बर्मा सरकारले लखेटिए पनि त्यो नमिठो सपनालाई भुलेर उनीहरूले आफ्नो गोर्खाली पहिचान बचाउँदै काम गर्दै आएका छन्। यसरी नेपाली भाषीले आफ्नो नेपाललाई यति माया गर्दा तपाईहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै तपाईहरूलाई म्यानमारका नेपालीहरूको बारेमा अन्य कुराहरू थाहा भएमा पनि प्रतिक्रिया दिनुहोला, किनभने धेरै नेपालीहरूलाई थाहा होस् कि म्यानमारका नेपालीहरूको अवस्था कस्तो रहेको छ। दर्शकवृन्द, अब म्यानमारको केही कुराहरूको बारेमा चर्चा गरौँ। म्यानमारमा 16,000 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइन्छन् भने 314 प्रजातिका स्तनपायी जनावरहरू पाइने गर्दछन्। यस्तै 1131 प्रजातिका चराचुरुङ्गी र 139 उभयचर प्रजातिहरू पाइने गर्दछन्। यो देशको कुल जिडिपी सन् 2023 का अनुसार 278.15 बिलियन अमेरिकी डलर रहेको छ। यस्तै यो देशमा राइट साइडबाट गाडीहरू चलाइन्छ भने यो देशको कलिङ कोड +95 रहेको छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।
यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।